नमस्कार सम्पूर्णमा। आज म तपाईहरुलाई अलि यो मौसमी कुरा गर्दैछु। म सधैँ प्रायः त स्वास्थ्यवर्धक जानकारी दिँदै आइरहेको थिएँ। यो पनि स्वास्थ्यको दृष्टिकोणसँगै मेल खान्छ। अहिलेको यो तराई बेल्टमा अथवा नेपालभरि नै एउटा गर्मी मौसमको सिजन चलिरहेको छ, गर्मी मौसम चलिरहेको छ। यसबाट विभिन्न रोगहरू लाग्छ। त्यो रोगहरू लाग्ने मध्ये र त्यसले प्रभावित गर्ने मध्ये एउटा लु पनि एउटा प्रमुख समस्याको रूपमा हामीले धेरै पहिलादेखि फेस गर्दै आइरहेका छौँ। वास्तवमा लु भनेको के हो है? मान्छेले सामान्यतया लु लाग्यो लु लाग्यो अथवा हिमाली भेगतिर गयो भने लेक लाग्यो भन्ने हुन्छ होइन। तराई बेल्टमा जहाँ चाहिँ गर्मी हावाहरू प्रवाह हुने ठाउँ छ, जहाँ चाहिँ तपाईँको गर्मीको एकदमै समस्या हुने ठाउँ छ, त्यो ठाउँमा चाहिँ लु लाग्छ। र एटिच्युड हुँदै जानुभयो, माथि माथि तपाईँ चाहिँ हिमाल चढ्दै जानुभयो भने लेक लाग्ने भन्ने कुराहरू हुन्छ। वास्तवमा यो के हो त, लु भनेको के हो त? आज विशेष चर्चामा यो लु लाग्ने, लु भनेको के हो र योबाट कसरी, यो कसरी लाग्छ र योबाट कसरी बच्ने भन्ने कुराहरूमा तपाईँलाई मैले सामान्य जानकारी दिन्छु, जसले तपाईँहरूलाई अलिकति भए पनि सजगता अपनाउन सहयोग पुर्याउँछ भन्ने मैले आशा लिएको छु। गर्मी सुरु भएसँगै हामीले प्राय सुनिरहने शब्द भनेको चाहिँ लु हो है। अब लु चाहिँ सामान्यतया गर्मी बढेसँगै तातो हावा चल्नुलाई चाहिँ लु भनिन्छ सामान्य अर्थमा भन्दाखेरि होइन। सोही कारण चाहिँ यसको तपाईँको यसबाट निम्तने समस्या नै लु हो। तपाईँको यो तातो हावाको कारणले निम्तने एउटा समस्या हो। अब के हो त भन्दाखेरि नियमित रूपमा चाहिँ तपाईँको नियमित भन्दा चाहिँ तपाईँको 5 डिग्री सेल्सियस चाहिँ तपाईँको चाहिँ तापक्रम चाहिँ 5 देखि 6 दिन, नर्मली पनि 5 देखि 6 दिनभन्दा बढी तपाईँहरूको चाहिँ यो भइरह्यो तापक्रम 5 डिग्री नियमित भन्नाले जस्तै 30-35 डिग्री भन्दा तपाईँको नर्मल मान्दाखेरि 30-35 डिग्री मानौँ, त्योभन्दा माथि भनेको 40-45 डिग्रीभन्दा माथि होइन, नियमित तापक्रमभन्दा चाहिँ 5 डिग्रीभन्दा माथि भन्ने बुझिन्छ सामान्य अर्थमा। त्योभन्दा माथि चाहिँ मिनिमम पनि 3देखि 4देखि 5 दिनसम्म चाहिँ लगातार रूपमा भइरह्यो भने चाहिँ त्यसलाई नै लु भनिन्छ होइन। अब तपाईँको लु लागेर मान्छेलाई तत्कालै मृत्यु पनि हुनसक्छ है, मृत्यु हुने सम्भावना बढी हुन्छ। स्पेसल्ली यो तराईका जिल्लाहरूमा चाहिँ गर्मी बढेसँगै चाहिँ यो तपाईँको स्वास्थ्यमा तपाईँको समस्या हुने चाहिँ तपाईँलाई चाहिँ यो स्वास्थ्यमा समस्या देखिन्छ। यो तत्कालै मान्छेको मृत्यु कसै कसै कन्डिसनमा चाहिँ मृत्यु हुनसक्छ। अब यो कसरी लाग्छ त भन्दाखेरि तपाईँको अत्याधिक गर्मी हुने स्थानमा गर्मी मौसममा चाहिँ तातो बतास तपाईँको चलेको हुन्छ होइन। यस्तो समयमा चाहिँ मानिसहरू चाहिँ तपाईँको हिँड्दा, काम गर्दा, खेल्दा होइन, अब तपाईँको अब खेतबारीमा चाहिँ तपाईँहरूको दिउँसोको समयमा काम गर्दा है, यसको असरले चाहिँ बेहोस हुने हुन्छ है। अब यसको असरले चाहिँ बेहोस हुने हुन्छ र लु लागेमा चाहिँ शरीरको तापक्रम चाहिँ सन्तुलन बिग्रिन्छ। शरीरको नर्मल्ली हाम्रो आफ्नो शरीरको तापक्रम चाहिँ लुले बिगारिदिन्छ र तातो हावा र पसिना निस्कने हुन्छ। तातो हावाले चाहिँ पसिना ननिस्कने हुन्छ। फेरि यो चाहिँ यसको एउटा समस्या छ। फेरि तातो हावाले चाहिँ तपाईँको के हुन्छ भने समस्या चाहिँ तपाईँको के अरे तातो हावाको कारणले चाहिँ ऊहरू चाहिँ ननिस्कने होइन, पसिनाहरू चाहिँ ननिस्कने हुन्छ। यसले चाहिँ के गर्छ त भन्दाखेरि तपाईँको चाहिँ अब टाउकोहरू अत्याधिक दुखाउने हुन्छ होइन, चक्कर लाग्ने हुन्छ, साथसाथै शरीरको तापक्रम चाहिँ तपाईँको 104 डिग्रीभन्दा चाहिँ फरेनहाइटभन्दा माथि हुने र छालाहरू चाहिँ तपाईँको सुक्खा हुने र रातो र तातो हुने हुन्छ। यी कुराहरूबाट चाहिँ तपाईँको यसरी सर्ने गर्छ है। यो चाहिँ अब कसरी बाँच्ने त भन्ने कुराहरू सामान्यतया तपाईँहरू बाहिर निस्कनै परे तातो होइन, तातो तापक्रममा निस्कनै परिहाल्यो भने तपाईँहरूले पातलो कपडाले टाउको चाहिँ छोप्ने वा छाता ओढेर तपाईँले निस्किन पर्यो, अथवा फलफुलहरू र रसिलो चिजहरू अथवा पानीहरू होइन तपाईँहरूले धेरै पिउनु पर्यो। अब एकदमै धेरै पसिना शरीरबाट गयो भने तपाईँहरूले चाहिँ जीवनजलहरू पिउने, चिसो सामान्यतया चिसो पानीले टाउकोहरू नुहाउने खेतबारीमा काम गर्न पर्यो भने चाहिँ तपाईँहरू सकभर बिहान र बेलुका मात्रै गर्ने, दिउँसोको समयमा ननिस्कने, चिनीको मात्रा बढी भएको चिजहरू नखाने, नपिउने, चिया कफी जस्ता तपाईँको चिजहरू चाहिँ तपाईँहरूले पेय पदार्थहरू चाहिँ सोडाहरू मिसाएको पेय पदार्थहरू सकेसम्म नपिउने गर्नुभयो भने सामान्यतया तपाईँहरू यसबाट बाँच्न सक्नुहुनेछ। र आजको यो सामग्री कस्तो लाग्यो? तपाईँहरूलाई मैले आफ्नो मेरो यो पर्सनल युट्युबबाट अथवा मेरो फेसबुक पेजहरूबाट सेयर गरिरहेको हुन्छु। कुनै केहीको बारेमा तपाईँहरूलाई जानकारी लिन मन लागेको छ भने सम्पर्क गरेर यो बारेमा भनिदिनुहोस् भनेर भन्नुभयो भने म त्यो बारेमा तपाईँहरूलाई जानकारी दिनेछु। हस् त, नमस्ते।